पायल छेत्री हजुरहरूको समक्ष एउटा स्वरचित कविता लिएर आएको र मलाई मेरो सानो स्वरचित कविता वाचन गर्ने अवसर दिनुभएकोमा डुवर्स नेपाली साहित्य विकास समितिलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र मेरो कविताको शीर्षक छ नेपाली भाषा। भारतीय नेपाली हामी, डुवर्स हाम्रो घर। नेपाली भाषा बोलिन्छ डुवर्सको वरपर। जब छ हकदार हिन्दी, बङ्गला र अङ्ग्रेजी भने नेपाली भाषा किन छैन हकदार? पाए झैँ राजाले राजगद्दी हाम्रो भाषाले मान्यता पायो रे, त्यो भाषाको के नै महत्व? आकाशको बादल झैँ देख्नलाई मात्र रहे। अरूका पनि छन् मातृभाषाहरू, फुल झैँ टिप्न पाउँछन्, आफ्नो भाषाको मान्यता पाउँछन्। नेपाली भाषा चल्छ कता कता कालो बादल उडे झैँ। डुवर्स बाहिर अरूका भाषा परेवा झैँ फरफराइरहेका हुन्छन् भने हाम्रो भाषा पैतालाले दबाए झैँ दबिरहेका हुन्छन्। नेपाली भाषा चल्छ कता कता कालो बादल झैँ। डुवर्स बाहिर अरूका भाषा परेवा झैँ फरफराइरहेका हुन्छन् भने हाम्रो भाषा पैतालाले दबाए झैँ दबिरहेका हुन्छन्। भन्न त भन्छन् वीर गोर्खाली हामी, भन्न त भन्छन् वीर गोर्खाली हामी, खै त चलेको डुवर्स बाहिर वीर गोर्खालीको नाम, खै त चलेको डुवर्स बाहिर वीर गोर्खालीको नाम। बङ्गालमा नेपाली भाषाको मान्यता नै नरहे नेपाली हामी रहौला कहाँ? बङ्गालमा नेपाली भाषाको मान्यता नै नरहे नेपाली हामी रहौला कहाँ? हाम्रो मान्यता नै नरहे नेपाली हामी रहौला कहाँ? हाम्रो मान्यता नै नरहे। धन्यवाद।